नेपाल एएफसी एसियन कपको क्वालिफायर्स खेल्नको लागि उज्बेकिस्तान पुगिसकेको छ। जिम सिम सेसन हानेको फोटो सोटो भिडियो सिडियो ट्रेनिङ स्ट्रेनिङ पनि सबै आइसक्यो होइन। अनि जुन प्रेस कन्फरेन्स पनि नेपालमा भएको थियो त्यसमा चाहिँ हाम्रो कोच प्याट्रिक डी वाइल्डले के भनेका छन् भने अब यो उज्बेक छोडौँ होइन, यो ऱ्याङ्किङै प्रभु कहाँ छ हेरौँ एकचोटि होइन भनेर भनेका छन्। अब लाओस र श्रीलङ्काको विरुद्ध जित्न त किन हामीलाई विदेशी कोच चाहिन्छ र होइन, यो त खासै आवश्यकता छैन हामीलाई होइन। किनभने अब फेरि यसमा कोचको कुरा पनि ठिक हो होइन, जसरी एउटा स्ट्रक्चर बनाइएको छ कि अरे भाइ साहब अरे यो टिम त वर्ल्ड कपवाला जुन माहौल पनि क्रिएट गरिएको छ, अब त्यो प्रेसर पनि हो एउटा कुरा, र त्यहाँ अब अलिकति रियालिटीको कुरा पनि गरे हो कोचले होइन, जुन म एग्री पनि गर्छु। तर नेपालीलाई चाहिँ त्यो कुरा अलिक पच्दैन, हाम्रो चाहिँ भन्नै पर्छ अगाडि होइन, नत्र भने गाह्रो पनि पर्छ। अब यो भिडियो चाहिँ प्रिभ्यू रहेको छ यो ग्रुप स्टेजको कुराको लागि है, जुन हामी ग्रुपमा छौँ लाओस, श्रीलङ्का र नेपाल र उज्बेकिस्तान है। र तपाईँलाई म एउटा अगाडि नै भनिदिन्छु एउटा कुरा, यो भिडियोमा श्रीलङ्का र लाओसको कुरा चाहिँ गरिन्न है। तपाईँले किन नगर्ने भन्नुहुन्छ भने लाओसले 3 वर्षदेखि गेम जितेको छैन होइन, श्रीलङ्का जहिले बदारिने, श्रीलङ्का भुटानसँग छनिल खाइरहेको थियो होइन। प्लिज है, यो दुइटा टिमलाई हामी जितेन भने खासै हामीले कुरा गर्नु अर्थ पनि छैन होइन। सो मोरओभर यो भिडियो चाहिँ हाम्रो टिम होइन, उज्बेकिस्तानको टिमलाई लिएर रहनेछ होइन, यो नै कुरा हामी सुरुमा गर्नेछौँ है, यसबाटै सुरु गर्नेछौँ हामी। सो हामी सुरुमा उज्बेकिस्तानको टिमको ब्याकग्राउन्ड बुझौँ। उज्बेकिस्तानको टिमले यो वर्ष 8वटा फ्रेन्डली गेम्स खेलेको छ, दुईवटा इन्डियाकोसँग खेलेको थियो भने केही दिन अगाडि उनीहरूले प्यालेस्टिनलाई 4-0 जितेको पनि छ। उनीहरूले थाइल्यान्डसँग ड्र गरेको छ, जोसँग हामीले दुईवटै फ्रेन्डली गेम्स हारेका पनि थियौँ होइन, रिसेन्टली हामी हारेका छौँ होइन। भने उनीहरू चाइनासँग 5-0 हारेको छ, साउथ कोरियासँग 3-0 हारेको छ। अब यो दुइटै टिम चाहिँ एएफसी एसियन कपको फाइनलिस्ट हुने, चाइनाले जितेको वर्ष होइन। सो उनीहरूले खेलेको क्वालिटी अफ अपोनेन्ट चाहिँ लास्टै हाई छ र उनीहरूको ऱ्याङ्किङ पनि हाम्रोभन्दा त माथि नै छ भने उनीहरू एउटा डोमिनेटिङ फुटबल पनि खेलिरहेको छन् है। अब किनभने उनीहरू थाइल्यान्डसँग ड्र गरिरहेको छन्, जोसँग हामी अब अनेस्टली भन्यो भने हाम्रो राम्रो प्रस्तुति नै थिएन, गोलको त कुरा छोडिदिउँ होइन, हाम्रो राम्रो प्रस्तुति नै थिएन होइन। सो अब यसमा यो भिडियोमा चाहिँ म अलिकति तपाईँहरूलाई चाहिँ यो प्लेयरहरूको बारेमा उज्बेकिस्तानको के छ होइन त्यो चाहिँ म दिनेछु। र हामी छौँ अब यहाँ टक्क है, यो बोर्ड तपाईँ देख्न सक्नुहुन्छ, यो बोर्डको आवश्यकता पर्नेछ होइन यहाँ हामी कुरा गर्दाखेरि चाहिँ। सो यो बोर्डमा तपाईँहरूले दिएको फर्मेसन चाहिँ अब 4-3-3 फर्मेसन छ होइन। सो बेसिकल्ली यही फर्मेसनमै हुने गर्दछ यो उज्बेकिस्तानको टिम। र अब यसमा चाहिँ यहाँ एउटा बेसिक के गर्नु आवश्यक छ भने अब मानौँ हाम्रो यहाँ टिमसँग होइन, हाम्रो यहाँ उज्बेकिस्तानसँग टिम, उज्बेकिस्तानसँग बल हुँदाखेरि चाहिँ के खालको कुराहरू हुन्छ भन्ने कुरामा म थोरै जोड दिन्छु होइन। उज्बेकिस्तानसँग बल हुँदाखेरि चाहिँ उज्बेकिस्तान यो किसिमको सेप पनि राख्ने गर्छ र यहाँ यो के भन्छ अरे उनीहरूको 17 नम्बर होइन, नाम एकदम गाह्रो छ, प्लिज मलाई उज्बेकी प्रोनाउन्सिएसन गर्न गाह्रो भएर होइन, उसको नाम नै एकदमै गाह्रो नाम पनि छ क्या होइन। उसको नाम के छ, यो लेडमिला छ होइन, लेडमा कसरी प्रोनाउन्स गर्ने होइन त्यो नाम, लेडमिला छ उसको नाम होइन। र त्यसपछि तपाईँको उनीहरूको विङ्गर जो छन् ऊ वाइड पनि रहने गर्छन् र यदि यो 16 यो स्पेसमा छन् भने यता आउने होइन, यो फुल ब्याक चाहिँ जुन इन्भर्ट गर्ने भन्छ त्यो किसिमको एउटा प्याटर्न उनीहरूसँग बल हुँदाखेरि गरिने अट्याकमा देखिन्छ होइन। सो अब यहाँ मैले तपाईँलाई भिडियो पनि म देखाउँछु, तर मैले क्विकली तपाईँहरूलाई अहिले पनि एउटा ट्याक्टिकल बोर्डमा के भन्न खोजिरहेको छु भने उनीहरूको अट्याकमा चाहिँ यिनी दुईजना प्लेयर नम्बर 7 नम्बर 10ले जोइन गर्ने, नम्बर 17 पनि जोइन गर्ने, तर उनीहरूको विङ्गर चाहिँ यो पोजिसनबाट चाहिँ मोर ओभर क्रस फाल्नको लागि होइन, बक्समा क्रस फाल्नको लागि चाहिँ प्रयोग गरेको देखिन्छ होइन उनीहरूको यो साइडबाट कुराहरू हुँदाखेरि चाहिँ। र यो गोल स्कोरिङ अपर्च्युनिटी लागि चाहिँ यिनी प्लेयरहरू चाहिँ बढी एभाइलेबल हुने गर्दछन्। बेसिकली उनीहरूको गेम चाहिँ लेफ्ट साइडबाट क्रस हेभी चाहिँ उनीहरूले लास्टमा खेलेको यो दुइटा इन्डियासँगको गेमले देखाउँछ होइन। सो मोर ओभर उनीहरूको खेल्ने तरिका के छ, कसो छ होइन, कसरी चाहिँ उनीहरू पर्फर्म गरिरहेको छन् होइन अब भन्ने कुरा चाहिँ म तपाईँलाई अब यो भिडियोबाट देखाउँछु है। भइसक्यो, यसलाई थोरै ब्याक गरौँ हामी होइन। सो थोरै ब्याक गरौँ र मैले यहाँ तपाईँलाई देखाउन खोजेको कुराहरू चाहिँ म तपाईँलाई देखाउँदै जान्छु। तपाईँ भिडियो यहाँसम्म हेर्नुभएको छ भने चाहिँ अब तपाईँलाई थाहै छ हामी 10,000को नजिक छौँ, यो लाइक सेयर भन्ने कुरा गर्नु होइन। सो अब यो चाहिँ बल हुँदाखेरिको स्ट्रक्चर छ जुन यो उज्बेकिस्तानको 2-4 को स्ट्रक्चर भनेको बेसिक स्ट्रक्चर नै हो। यसमा चाहिँ तपाईँको मोर ओभर यो फुल ब्याक हो, अर्को उताको फुल ब्याक हो होइन। यो दुइटालाई चढाइन्छ, दुइटा मिडफिल्डलाई चाहिँ पेभर्ट बनाइन्छ र अगाडि चाहिँ अरू प्लेयरलाई जोइन गराइन्छ। त्यस्तो खासै यसमा त्यस्तो बढी केही पनि छैन, जस्ट बेसिक स्ट्रक्चर है। र मैले के देखाउन खोजिरहेको छु भने यहाँ इन्डियाले अलिकति माथि यसो माथि नै चढेर नै प्रेस गर्ने ट्राई पनि गरेको थियो, जुन इनइफेक्टिभ नै हुन्छ उनीहरूको अगेन्स्टमा होइन। र यो सरी ल अब हामी उनीहरूको एकचोटि मिडफिल्डको पनि कुरा गरिहालौँ होइन। यहाँ जुन मिडफिल्ड यो दुईजना तल झरेका छन् होइन, अब यहाँ उनीहरू दुईजना तल झर्दै गर्दाखेरि चाहिँ कसरी बल प्रोग्रेस गरेको छन् पनि हेर्नु भने उनीहरूलाई यसरी माथि हामीले प्रेस गरेर चाहिँ खासै अर्थ छैन भन्ने कुरा मैले देखाउन खोजिरहेको हो। यहाँ चाहिँ अपोनेन्टको कसरी खेल्छ भन्ने कुरामा है। अब हामी यसरी त अगाडि जाने गर्दा पनि ल हेर्नु टक्क पास 17 नम्बरलाई त्यहाँबाट खुल्यो, त्यो लाइक त्यो हाई प्रेसको कुनै अर्थ नै छैन क्या। अब यहाँ हेर्नु उनीहरूको 19 नम्बर ब्रिलियन्ट प्लेयर है, तपाईँले गेम हेर्नु होला, हामीसँग उनीहरूको गेम पछि छ, ब्रिलियन्ट प्लेयर। र त्यसपछि यो यिनीहरूको चाहिँ मिडफिल्ड यो मिडफिल्ड जुन रहेको छ लास्टै बवाल मिडफिल्ड छ। र तपाईँले हेर्नुहुन्छ अब यो साइडमा बल छ भने यो प्लेयर यहाँ यो ग्यापमा झरेर बल माग्नको लागि एभाइलेबल भइसकेको छ क्या होइन। सो उनीहरू बल प्रोग्रेस गर्दा चाहिँ एकदमै क्लोज क्लोज आफ्नो नजिक नजिक क्लोज क्लोज आएर चाहिँ बल चाहिँ प्रोग्रेस पनि गर्ने गर्दछन् होइन। रुक्नु है, यस let's go. यहाँबाट चाहिँ उनीहरू अगाडि उडाएर होइन त्यो एउटा पास गरौँ। यहाँ तपाईँले कोचलाई हेर्नु हो भने कोचले शान्त शान्त आनन्द बल प्रोग्रेस गर होइन, शान्त शान्त आनन्द बल प्रोग्रेस गर नि भनिरहेछ होइन। अब यसपछिको अघि नै मैले जुन तपाईँलाई बुझाएको पनि थिएँ कसरी फुल ब्याक इन्भर्ट गर्छ भन्ने कुरामा होइन। सो उता साइडको लेफ्ट साइडको फुल ब्याक चाहिँ मोर ओभर तपाईँको भित्र आएर खेल्ने गर्दछ। यहाँ पनि देख्नुभयो भने जुन यो स्पेस, अब यहाँ हेर्नु न के भयो भने यहाँ मार्कर मिस भयो क्या, उसले मार्क गरिरहेको थियो नि त, यो दुइटाको रोटेसनले यहाँ उसले यत्रो स्पेस एभाइलेबल भयो कि उसको लागि, यो स्पेस छ नि जुन उसको लागि एभाइलेबल भयो क्या। अब यो जोनमा बल छिटो अनि के गरेछ हेर्नु, यहाँ विङ्गर अब वाइड राखेको छ, क्रसै खेलाउने गेम हो क्या यहाँ यिनीहरूको उता त्यस उता साइडबाट चाहिँ क्रसै खेलाउने गेम। अब एउटा मेन समस्या भनेको नि उज्बेकिस्तान फुटबल खेल्दछ क्या, फुटबलको बेसिक्स खेल्दछ क्या। अब त्यो हामीले नेपाली टिमको लागि चाहिँ अलिक भन्न सक्दैनौँ होइन। अब तपाईँ देख्नुभयो नि है या अब तपाईँको यो 17 नम्बर जुन मैले भनेको थिएँ उसको पास हेर्नु र यो 7 नम्बरले निकालेको रन है, ऊ स्ट्राइकर होइन, ऊ भित्र आउने गर्दछ, उताको विङ्गर चाहिँ बाहिर बस्छ, यो चाहिँ विङ्गर चाहिँ भित्र आउने गर्दछ क्या होइन, नम्बर्स बढाउनको लागि उनीहरू अब के भन्छ अपोनेन्टको लास्ट लाइनमा। अब तपाईँको मैले फेरि पनि अघि नै के भनिरहेको छु भने this pressing stuffs होइन, जुन यो इन्डियाले गरेको एउटा दुईवटा तिनवटा यहाँ हेर्नु माथि चढाएको छ होइन, यो यता हाफवे लाइनमै बसेका छन्। अब यहाँ जस्ट यो तपाईँले एकचोटि राम्रोसँग हेर्नु, यिनीहरूले के गर्छ यहाँ हेर्नु ल, यिनीहरूले कसरी यो कुरा यति सजिलो बिट गरिदिन्छ क्या हेर्नु है। सेन्टर ब्याक चढ्दियो माथि स्पेस देखेर एक पास होइन। अब लास्ट लाइनमा हेर्नु, लास्ट लाइनमा यहाँ 7 नम्बर नदेखेर मैले नदेखाएको हो होइन, देखिएको छैन फ्रेममा, बट यहाँ हेर्नु लास्ट लाइन, अब यो यिनीहरू भित्रभित्र छ, अब विड्थमा स्पेस हुन्छ। अब यहाँ हेर्नु के गर्छ यिनीहरू, गेम हेर्दै जानु, यहाँ हेर्नु प्रोग्रेस हेर्नु, टक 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 टक्क भित्र पास, फेरि वाइड स्पेस अनि क्रस है। अब यो किन भएको हो भन्दाखेरि चाहिँ अब यो टिमले चाहिँ जनरल्ली तपाईँले अब अपोनेन्टलाई चाहिँ मोर ओभर सेन्ट्रल्ली चाहिँ खाली गराउन चाहनुहुन्न होइन, सकेसम्म उसलाई वाइडै स्पेस दिउँ, त्यो भएपछि क्रस मात्रै त हो नि, यससँग त क्रस चाहिँ डिफेन्ड गरौँला भनेर जानुहुन्छ होइन। सो मलाई चाहिँ नेपालले पनि त्यही तरिकाले नै खेल्नेवाला छ होइन, नेपालले पनि ल ठिक छ क्रसको लागि चाहिँ हामी हुन्छौँ भनेर नै खेल्नेवाला छ होइन। सो अब यसपछि रहेको भनेको चाहिँ मैले अलिकति उज्बेकिस्तानको बेला बेलामा देखेको त्यो गेममा देखेको हुन्छ नि थोरै थोरै गेममा चाहिँ ए भन्ने खालको अवस्था हो होइन। यो होइन, यो चाहिँ प्रेसिङ प्याटर्न हो, यो चाहिँ प्रेसिङ प्याटर्न हो, यो चाहिँ उज्बेकिस्तानको बेसिकली प्रेसिङ तपाईँले हेर्नुभयो भने अब यहाँ उसले ख्याल गर्छ ल विङ्गरलाई अब टक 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 एकैछिन ब्याक स्टेप, अब ऊ त्यहीँ बल जान्छ ख्याल गर्छ। अब हेर्नु स्ट्राइकरले यहाँ एकदम क्रिएटिभ रन बनाउँछ क्या, भनेको एकदम प्रेसिङ क्रिएटिभ रन हेर्नु है। ल अब के भयो भाइ, हो ब्याक पास त्यहीँ खेल्ने होस् त, म त्यहाँ कुदेर गइदिन्छु। अब किपरलाई हेर्नु यहाँ प्यानिक सिचुएसन क्लियर गर्यो, ड्याङ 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 बल जित्न सफल है। सो सजिलो चाहिँ छैन उज्बेकिस्तान होइन, भनेको लास्टै गाह्रो छ क्या, लास्टै नै गाह्रो छ होइन। म आफै पनि अब एकैछिन छक्क पऱ्यो कसरी यो टिमलाई चाहिँ कतैबाट पनि चान्स बनाउन सकिन्छ कि भनेर होइन। सो त्यो चान्स बनाउन सकिन्छ कि भन्ने कुरामा चाहिँ there is something like मैले देखेको जुन म तपाईँलाई एकचोटि सेयर गर्न चाहन्छु। यो त अघि नैको ट्याक्टिकल बोर्ड भयो होइन, म तपाईँलाई एकचोटि यहाँ लिएर जान चाहन्छु, यहाँ लिएर जान चाहन्छु है।
यो चाहिँ मैले त्यो गेमको लागि, जस्तो मैले जुन अहिले गेमको बारेमा कुरा गरिरहेको छु त्यो गेमको बारेमा मैले कुरा गर्न खोजिरहेको, उज्बेकिस्तानसँग गेमको स्पेसल्ली कुरा गर्न खोजिरहेको, यसलाई चाहिँ उडाइदिइहालौँ। यो भिडियो अलिक लामो हुन्छ, यो भिडियो अलिकति लामो हुन्छ, फरक सोचबाट मैले बनाएको छु होइन। अब यहाँ चाहिँ मनमाया छ होइन, मनमायालाई हटाउँ, एकचोटि पूजालाई लिएर आउँ होइन, एकचोटि पूजालाई लिएर आउँ। यहाँ निशा चाहिँ अब यो स्टार्ट गर्ने भएर राखिएको छ होइन, म्याक्सिमम् टाइम निशाले स्टार्ट गर्ने भएर। अब मैले चाहिँ इफ यहाँ केही गर्नुपर्ने छ भने चाहिँ मैले चाहिँ यहाँ चाहिँ अमृता जैसीलाई चाहिँ खेलाउँथेँ है, मैले चाहिँ यहाँ अमृतालाई खेलाउँथेँ। मैले यहाँ चाहिँ निशा चाहिँ मैले I don't see ऊ चाहिँ राम्रो एउटा सेन्टर ब्याकको रूपमा चाहिँ मैले देख्दिनँ होइन। मैले निशालाई चाहिँ एउटा राम्रो सेन्टर ब्याकको रूपमा देख्दिनँ, उसले मिस्टेक प्रोन छ ऊ चाहिँ होइन। अनि अब यहाँ अञ्जना तपाईँले देख्नु होला होइन, यहाँ अञ्जना होइन, यहाँ चाहिँ हामीले अफकोर्स एन्जिलालाई स्टार्ट गराउँछौँ होइन। सरी, मैले पहिले बनाउनु पर्ने थियो, यहाँ मैले बनाएको चाहिँ यता अर्को सेटमा छ क्या। सो यहाँ चाहिँ मैले एन्जिलालाई खेलाउँथेँ होइन, यहाँ मैले पूजालाई खेलाउँथेँ, यहाँ अमृता, यहाँ गीता, यहाँ प्रीति, यहाँ रेणुका होइन, सविता, साम्बा र इन्ट्रेस्टिङ यहाँ एउटा कुरा के छ भने मैले विमला चौधरी राखेको छु होइन। अब यो के सोचेको लाइनअप हो भन्दाखेरि चाहिँ यो अब यो आफ्नो पोजिसनमा सबै भएकोमा राख्ने खालको एउटा लाइनअप हो होइन। यहाँ विमला भइहाल्यो होइन, यहाँ रेखा भइहाल्यो होइन। अब तपाईँलाई चाहिँ दुईवटा कुरा छ यहाँ, म दुईवटा क्वेसन मलाई लाग्छ उठ्न सक्छ। एउटा रेखा किन यहाँ छ भनेर होइन, रेखा यहाँ किन छ मेरो एउटा एकदमै सिम्पल जवाफ छ। रेखा विङमा वेस्ट हुन्छ हेर्नु होइन, उसँग त्यो पेस छैन, त्यो हुन्छ नि त्यो एउटा टेनेसिटी, त्यो हुन्छ नि विङ्गरवाला छैन क्या क्वालिटिज होइन। ऊ मोरओभर यो बक्सको एरियामा, यो एरियामा चाहिँ इफेक्टिभ हुन सक्ने, सर्ट लिन खोज्ने खालको प्लेयर हो र ऊ रनिङ गर्न चाहिँ थाक्दैन। सो मैले उसलाई चाहिँ यहाँ होइन एज अ यो के भन्छ अरे, एज अ तपाईँको के भन्छ यसलाई नम्बर 10 खालको रोल यहाँ मैले देखेको छु। तर तपाईँले देखिनेवाला नम्बर 10 पनि होइन यो, यसलाई यो जस्तो नम्बरसँग नदाज्नु कि त्यो फर्मेसनको नम्बरसँग नदाज्नु, जस्ट नम्बर 10 भन्न खोजेको चाहिँ अब यो पोजिसन अकुपाई गरेर चाहिँ उसलाई दिने टास्क डिफ्रेन्ट हो। उसलाई दिने टास्क भनेको हार्डवर्क गर्ने, प्रेस गर्ने होइन, त्यो खालको टास्क हुन्छ होइन। अब साम्बा यहाँ भइहाल्यो होइन, तर मेरो एउटा वाइल्ड है, यो एकदम वाइल्ड थट हो, बट उज्बेकिस्तानको टिम देख्दाखेरि मलाई लाग्यो भनेको उनीहरूको राइट साइडको पेयरिङ जुन छ सेन्टर ब्याकको त्यो अलिकति विक छ है। जुन यो तपाईँको यो उनीहरूको यो दुईजनाको पेयरिङ जुन छ 21 र 20को पेयरिङ, यो थोरै विक छ होइन, यो थोरै विक छ। अब यहाँ मैले गर्न खोजेको के हो तपाईँलाई लाग्न सक्छ होइन। यो एकचोटि उज्बेकिस्तानको यो यसलाई पनि डिलिट गरिहालौँ, सरी डिलिट गरिहालौँ होइन। तपाईँलाई यसले गर्न खोजेको के हो भन्ने लाग्न सक्छ। अब मैले गर्न खोजेको के हो भने एउटा सानो इक्जाम्पल लिउँ। तपाईँले यहाँ साम्बा राख्नुभयो होइन, अब यो यहाँ तपाईँले रेखा राख्नुभयो, एउटा सानो इक्जाम्पल होइन। तपाईँको 11 नम्बरको विङ्गर यहाँ भयो। एकचोटि म अगाडिको फ्रन्ट प्रेसको मात्रै कुरा गर्दैछु अहिले होइन। यो राख्नुभयो भने अब म चाहिँ के चाहन्छु भन्दाखेरि जस्तो यिनीहरूसँग बल हुँदाखेरि होइन, म चाहिँ मेरो यो प्लेयरले यो दुईजनाको पासिङ लेन ब्लक चाहिँ गर्न चाहन्न म अनेस्टली। म चाहिँ उनीहरूको 19लाई बल सप्लाई हुन खोज्ने रोक्ने चान्स चाहिँ म साम्बालाई दिन्थेँ, या सेन्टर फरवर्ड जसले स्टार्ट गर्छ। अनि 10को काम चाहिँ यो 17लाई जाने पास रोक्ने है। भन्नु खोजेको मोरओभर यो मिड ब्लक हुन जान्छ, यो हाई ब्लक हुँदैन, यो मिड ब्लक हुन्छ होइन। यो पास चाहिँ रोक्ने जिम्मेवारी चाहिँ म दिन्थेँ हुन्छ नि, किनभने यो प्लेयर साम्बाले यहाँ गएर प्रेस गरेर धुसुर हानेर अर्थै छैन, उनीहरू यदि कम्फर्टेबल छन्, एउटा बल यहाँबाट यहाँ खेलिदिन्छन्, यहाँबाट यो भित्र छिर्छ, यहाँबाट यहाँ खेल्छ पास होइन, अनि खुल्छ पुरै होइन। सो त्यसले त्यो हाम्रो आफ्नो हिसाबले खेल्नु पऱ्यो नि त, हाम्रो स्ट्रेन्थको हिसाबले होइन, हामीले गर्न के सकिन्छ। सो मलाई लाग्छ योभन्दा बरु मिडफिल्डको बलको सप्लाई रोकेर होइन यहाँ चाहिँ न्युट्रलाइज गर्यो भने मेबी लङ बलमा स्टिक हुन दियो भने there is a moreover chance हामीले उनीहरूको माथि प्रेस गर्नु पर्दैन, तलको प्रेस मिड ब्लकमा रहन सक्ने है। अब मैले अर्को एउटा कुरा के हो भनेको चाहिँ अर्को एउटा मैले अब खुङ्खार कुरा यहाँ के गर्न थालेको छु जुन तपाईँहरूलाई के बोल्यो भन्ने लाग्न सक्छ, त्यो भनेको चाहिँ मैले साम्बालाई विङमा राखेर बिमलाको ठाउँमा सरी रश्मि लिएर आएर होइन यो मैले देखेको छु। अब यो तपाईँलाई लाग्न सक्छ यसले के बोल्यो, जुन स्वाभाविक हो होइन, यो के बोल्यो भन्ने लाग्न सक्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ this is something that's should be tried at some point है। किन भन्दाखेरि जुन पेस साम्बासँग छ त्यो किसिमको पेस र त्यो किसिमको जुन रन बनाउने गर्दछ यो चाहिँ युटिलाइज गर्न सकिन्छ उनीहरूको यो साइड प्यानिक हान्न बढी होइन। यहाँ एउटा फिजिकल प्रेजेन्स भइसकेपछि र रेखा आउने भइसकेपछि होइन यो चाहिँ। अनि अर्को कुरा के भने नि यो हाम्रो टिमको अलिकति राम्रो प्लेयरहरू हो, उनीहरूले एकैचोटि खेलाउन एकचोटि ट्राई चाहिँ गर्नुपर्छ। र साम्बाले स्ट्राइकर खेल्यो भने पनि उसले यो स्ट्राइकर पोजिसनमा खेल्दाखेरि पनि यता साइडकोमा आएर यो फ्ल्याङ्कमा रन चाहिँ निकालेकै हुन्छ है। त्यो एउटा सामान्य कुरा पनि हो होइन, निकालेकै हुन्छ रनहरू होइन। उसले चाहिँ यतातिरको रन निकाल्न खोज्छ बढी होइन, यतातिर एभाइलेबल हुन्छ राइट फुटेड भएको भएर होइन। So her on the wing चाहिँ something that should be get tried हुन्छ नि, अलिकति के गर्न सकेला के होला भनेर चाहिँ मलाई पर्सनली फिल भएको चाहिँ ए है यहाँ चाहिँ ट्राई गर्नु मिल्छ है यो भन्ने चाहिँ मलाई लाग्दछ। अनि त्यो उनीहरूको गेम देख्दाखेरि पनि मलाई चाहिँ ल यो चाहिँ एउटा एरिया हो भन्ने, किन मैले फेरि त्यो अर्को किन पनि रिजनले मैले भनिरहेको छु भने उनीहरूको यो किसिमको एउटा प्रेस पनि रहन्छ होइन, नो नो not all होइन। म तपाईँलाई भिडियो पनि प्ले गरिदिन्छु त कसरी इन्डियाले चाहिँ एउटा ग्यापबाट खेल्छ, जुन ग्याप म तपाईँलाई एक्सप्लेन पनि गर्छु होइन। जस्तो उनीहरूले माथि चढेर प्रेस गर्दै गर्दाखेरि चाहिँ जुन यो उज्बेकिस्तानको टिम पनि रहेको छ उनीहरूको चाहिँ यो खालको प्रेस छ होइन। यो भनेको चाहिँ 4-1-4-1 प्रेस भन्छ यसलाई होइन। अब मैले चाहिँ के गर्नु खोजिरहेको र तपाईँलाई मैले भिडियो पनि देखाएँ भने जुन यो ग्याप रहेको छ नि, यो ग्याप होइन, यो ग्याप होइन, यो ग्याप र यो ग्याप चाहिँ यदि तपाईँको यस्तै फ्ल्याट भयो भने, सिधा फ्ल्याट भयो भने, जुन तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ अब फ्ल्याट भयो भने चाहिँ यो स्पेस चाहिँ यहाँ पछाडि चाहिँ एकजना मान्छे आइदिएर, इक्जाम्पल लिउँ न एउटा, एकजना मान्छे यसरी आइदिएर यहाँबाट रन अगाडि दौडाउन मिल्ने सक्ने चान्स चाहिँ हुन्छ है। जुन तपाईँलाई मैले इन्डियाको अट्याक्स पनि त्यहाँ देखाएको छु, त्यो चान्स चाहिँ बन्ने गर्दछ। So that can be something हामीले एक्सप्लोइट गर्न सकिन्छ with Samba on the left wing होइन। सो यही नै हो है मेरो, अब मेरो आफ्नो बुझाइ, मैले आफूले दिएको कुराहरू त्यो हो नेपालको विषयलाई लिएर होइन। बट मैले चाहिँ अब तपाईँको फर्स्ट गेम लाओससँगको गेमहरू हेर्नुभयो भने लाओससँग गेम के गर्ने भनेर भन्नुभयो भने चाहिँ मैले चाहिँ मजाले रेस्ट दिएर यो 11 मैले खेलाउँथेँ, यो 11 खेलाउँथेँ, मैले मनमायालाई खेलाइदिन्थेँ, बरु निशा खेलाइदिन्थेँ, गीता खेलाइदिन्थेँ होइन। इभन निशा र मैले बरु अमृता खेलाइदिन्थेँ, गीतालाई मैले रेस्ट दिन्थेँ होइन। I would go like this उनीहरूको अगेन्स्ट चाहिँ होइन। बट अब let's see coach के, किनभने I think game time दिनु आवश्यक पनि छ होइन। म चाहिँ यसरी नै जान्थेँ, बट कोच कसरी जानुहुन्छ अब त्यो फरक हो। अब तपाईँहरू कसरी जानुहुन्छ त्यो पनि तपाईँलाई कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गर्नु होला। भिडियो पक्कै पनि लामो छ, भिडियो पक्कै पनि लामो छ, त्यो मलाई थाहा छ। यदि तपाईँले यहाँसम्म हेर्नुभयो भने चाहिँ I think 10K को नजिक छ यो च्यानल, सब्सक्राइब चाहिँ गर्नु होला।